जब
चुनाव जित्न उठ्नु भएको कि फ्रस्ट्रेसन निकाल्नको लागि?
होइन, जित्न नै उठेको।
स्वतन्त्र उम्मेदवारी चाहिँ पैसाको बार्गेनिङ गर्नको लागि सजिलो होस् भनेर पनि दर्ता गराउँछन् भन्छन्।
त्यो कुरा पनि हो, पैसा हुनेको लागि राजनीति हो, तर म बिना पैसाको राजनीति लडिराखेको छु।
कसलाई दिनुपर्छ त 5 नम्बरमा टिकट कसलाई दिनुपर्छ?
म राजनीतिमा आउँछु भन्ने कुरा मैले सोचेको पनि थिएन। त्यो क्यान्डिडेट निराश भयो, निराश गर्यो होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट निराश हुनुभयो।
त्यो मात्रै होइन, अरू अरू पार्टी पनि भनौँ न, एउटा मात्रै नभनौँ,
23 गतेको आन्दोलन त सरकार ढाल्नको लागि थिएन होला नि।
सरकार ढाल्नलाई थिएन, त्यो व्यतिथि भ्रष्टाचार विरुद्ध थियो।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यतिखेर तपाईँहरू हेर्नुहुँदैछ हाम्रो विराटनगर र हाम्रो विराटनगरको यो चुनावी विशेष कार्यक्रममा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। हामी यस विशेष कार्यक्रममा विभिन्न क्षेत्रहरूबाट उम्मेदवारीको मनोनयन दर्ता गराइसक्नुभएका उम्मेदवारहरूसँग उहाँले उम्मेदवारी दर्ता गराउनुको कारण र के गर्ने योजना बनाउनु भएको छ, उहाँहरूको आइडिया के छ, भिजन के छ र आम मतदातालाई कसरी रिझाइराख्नु भएको छ भन्ने विषयमा रहेर कुराकानी गर्छौँ। आज हामीसँग हाम्रो स्टुडियोमा कुराकानी गर्नका लागि मोरङको क्षेत्र नम्बर 5बाट स्वतन्त्र उम्मेदवारी दर्ता गराउनुभएका सुजित कुमार शाह हुनुहुन्छ। उहाँसँग रहेर आज हामी कुराकानी गर्नेछौँ। उहाँको उम्मेदवारी किन लगायत यावत विषयहरू रहनेछन्, जहाँनिर धेरैजनाको भिडन्त भइरहेको छ। त्यतिकै पनि पहिले निर्वाचित सांसदहरू पनि हुनुहुन्छ, निवर्तमान सांसदहरू पनि हुनुहुन्छ, धेरैचोटि प्रयास गरेका सांसदहरू, धेरैचोटि प्रयास गरिसकेका उम्मेदवारहरू पनि हुनुहुन्छ, कोही नयाँ फेसहरू पनि हुनुहुन्छ। धेरैवटा भिडमा स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
सम्पूर्णमा नमस्कार।
तपाईँले उम्मेदवारी दर्ता गराउनु भयो मोरङको 5मा, किन दर्ता गराउनु भयो?
यस्तो म आन्दोलनबाटै कुरा सुरु गर्छु। मुख्य चाहिँ हाम्रो जेनजीको आन्दोलन जुन थियो, हामीले परिवर्तनको पक्षमा आन्दोलन गरेको थियौँ। केही परिवर्तन होस्, सुशासन होइन, व्यतिथि भ्रष्टाचार विरुद्ध आन्दोलन गरेको थियौँ। त्यो गर्दै गर्दा हामी परिवर्तन ल्याउँछौँ भनेर हामी गरेको थियौँ, तर यो चुनाव गराउँछौँ भन्ने पक्षमा हामी थिएनौँ। तर पनि हामीसँग जेनजीको केही एजेन्डाहरू थियो। हाम्रो कस्तो थियो भन्दाखेरि प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री होस्, अरू अरू पनि त्यस्तै अन्य एजेन्डाहरू थियो। र प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री चाहिँ अब तपाईँको सांसदमा के अरे हाम्रो संविधानमा छैन। संविधानमा नभएको हिसाबले सांसदबाट पारित हुनुपर्ने कुरा थियो र त्यति बेला हाम्रो सांसद विघटन भइसकेको थियो र यो कुरा पोसिबल थिएन। अध्यादेश ल्याएर धेरै कुरा गर्न खोजियो, धेरै कुरा गरियो पनि, तर यो कुराहरू चाहिँ पोसिबल देखिएन। त्यही भएर हामी चुनावतिर चुनाव एउटा विकल्प छ भनेर चुनावतिर लाग्यौँ। त्यति हुँदै गर्दाखेरि युवाहरू पनि अब राजनीतिमा आउनुपर्छ, देशको बागडोर सम्हाल्नुपर्छ भनेर हामी अगाडि बढ्यौँ। मेरो चाहिँ मनसाय पर्सनल्ली भन्यो भने चुनावमा आउने थिएन, राजनीति गर्ने थिएन। मान्छेले भन्छ चुनाव भनेको चुनाव भन्दा नि राजनीति फोहोरी खेल हो, नेपाल सतीले सरापेको देश हो, यस्तोहरू खानटुकाहरू सुन्दै आउनु भएको छ। नेपाल एक त सतीले सरापेको देश होइन, होइन, त्यो भनेको अब पुरानो कथाहरूमा हेरिन्छ। र अर्को कुरा राजनीति फोहोर होइन कि मान्छे फोहोर भएर त्यो राजनीति फोहोर भएको। र अब युवाहरू जसरी भए नि आउनुपर्छ भन्ने कुरा थियो र सबैजना सबै जेनजी, हामी जेनजी टिमकैबाट एकजना म पनि हो नेतृत्वकर्ता, विराटनगरबाट म पनि एउटा अगुवा थिएँ जेनजी आन्दोलनको बेला।
यो जेनजीको अगुवाकर्ता भन्दा अहिले त जेनजीहरू धेरै राष्ट्रिय स्वतन्त्र पार्टीतिर छन्, त्यता नगएर टिकट नपाएर स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको।
होइन, यो सरासरी गलत हो, यो कुरा म सहमत छैन। किन भन्दाखेरि त्यसको लागि पनि अब मान्छे यदि टिकटै लिनु छ भने पहिले आकाङ्क्षी उम्मेदवार बन्नुपर्छ होइन। तपाईँले राजसभाको कुरा गर्नुभयो, राजसभाबाट पनि सायद 5 जना आकाङ्क्षी उम्मेदवार हुनुहुन्थ्यो होइन।
तपाईँको जेनजी आन्दोलन हुँदै गर्दा जेनजी आन्दोलन तपाईँले पनि गर्नुभयो, तपाईँहरूको अब सर्वोच्च लिडरै घोषणा गरेको बालेन्द्र शाह जो अहिले प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ भने घन्टी छाप लिएर राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुनुहुन्छ। र अर्को जो दर्ता गराउने एकजना पुरुषोत्तम यादव हुनुहुन्थ्यो, उहाँ पनि घन्टीतिरै हुनुहुन्छ। लगायत तपाईँहरूको अर्को आन्दोलन पछाडि लिडिङ लिने सुदन गुरुङ, उहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टी हुनुहुन्छ। तपाईँहरू चाहिँ किन छुट्नुभयो?
यस्तो हो, अहिले लोकतान्त्रिक सरकार हो, यसमा कसले के गर्छ भनेर सबको आफ्नो मन हुन्छ, आफ्नो इच्छा हुन्छ, आफ्नो चाहना हुन्छ, गर्न पाउँछ। तपाईँ सुदन गुरुङको कुरा गर्नुभयो, पुरुषोत्तम यादवको गर्नुभयो होइन, उहाँहरू हो। अब कतिले भन्छ सुदन गुरुङले हाइज्याक गरे, त्यति बेला सेनाले खोजेकै हो, को छ अगुवा अगाडि आऊ। र सुन्नु पनि भयो होला, मिराज ढुङ्गाना भन्नेले सिडिओमा पत्र बुझाएका थिए, तर ऊ आफै आन्दोलनमा थिएन, भागेका थिए। उसको भनाइ के थियो, थ्रेट आएको थियो, यो थियो। बाँकी र सुदन गुरुङको उहाँ एक सबभन्दा पहिले जेनजी समूहबाट पर्नुहुन्थ्यो। जेनजी भनेको एउटा उमेर समूह।
अनि पुरुषोत्तम यादवको कुरा गर्नुहुन्छ, उहाँको मलाई व्यक्तिगत लाइफ अब कसैको पनि थाहा छैन होइन। अब उहाँहरू किन जानुभयो, के गर्न जानुभयो भने पनि थाहा छैन। मोरङ जेन्जी एउटा छुट्टै एउटा जेन्जी ग्रुप हो जुन कि कुनैसँग अब माथिल्लो अब केन्द्रसँग काठमाडौँसँगको कुनै पनि जेन्जी टिमसम्म आबद्ध छैन।
जस्तो जेनजी आन्दोलनको कुरा गर्दाखेरि चाहिँ जेनजी आन्दोलन भयो जुन भ्रष्टाचार यो देशमा नहोस्, यो देशका युवाहरू चाहिँ यो देशमा बसेर गरी खान पाउन्, सुशासन कायम होस्, सबैले चाहिँ आफ्नो हक अधिकार मजाले लिन पाओस् भन्ने एकदमै जुन जायज माग थियो, त्यो जायज माग लिएर प्रदर्शन भयो। प्रदर्शनको बिचमा 23 गतेको घटना जहाँनिर चाहिँ बर्बरतापूर्वक बालबालिकादेखि लिएर ठुलासम्मलाई गोली चलाइयो र गोली चलाइसकेपछि 24 गतेको घटना भयो। त्यो घटना पछाडिको सबै परिवेशलाई हेर्ने हो भनेदेखि चाहिँ अहिले जेनजी आन्दोलनको म्यान्डेट, हामीले जेनजी आन्दोलनको चाहिँ त्यहाँ भएका सबैजनालाई चाहिँ कारबाही गर्छौँ या त्यहाँ भएका मान्छेहरूसँग चाहिँ मतलब जेनजी आन्दोलनभित्र जतिजना पनि दोषी छन् तिनीहरूलाई कारबाही गर्छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले सबै क्रेडिट लिइरहेको छ। र जो जसले जेनजी आन्दोलन गर्नुभयो र जो जो जेनजी आन्दोलनमा सहभागी हुनुहुन्थ्यो प्रत्यक्ष रूपमा त्यहाँनिर जो प्रोटेस्ट गर्नुभयो उहाँहरू कहाँ हुनुहुन्छ भन्ने कुरा पनि धेरै केही व्यक्तिहरू देखिए, पार्टी हुँदै कहीँ खुलेको देखिए, कोही कता आफ्नो पार्टी बनाए, कोही कतातिर गएर चुनाव लडिरहेको अवस्था छ। तर रियल जो जेनजी थिए, जो रियलमा चाहिँ परिवर्तन हुनुपर्छ भने जो लडेका थिए उनीहरूको अवस्था के छ अहिले?
उनीहरूको अवस्था यस्तो छ, हेर्नु, हामी राजनीति गर्नलाई आन्दोलन गरेको थिएनौँ, सबभन्दा पहिले यो कुरा म क्लियर पार्न चाहन्छु। अब त्यस्तो हुँदाहुँदै पनि अब के भयो भन्दाखेरि मेरो उम्मेदवारी दर्ता गराउनुको पनि एउटा कारण छ। जस्तै हामीले संसद विघटन गर्दा पुरानालाई फाल्नुपर्छ, बेथिति भ्रष्टाचारहरू धेरै गरे र अहिले पनि के हुँदैछ भन्दाखेरि त्यही पार्टीहरू जुन कि त्यही शक्तिहरू जुन कि होइन बेरहिम भएर जुन गोली दागेका थिए हाम्रो साथीहरूलाई, भाइ बहिनीहरूलाई, दाजुहरूलाई,
होइन, तपाईँहरूको 23 गतेको जुन आन्दोलन थियो नि, त्यो 23 गतेको आन्दोलन त सरकार ढाल्नको लागि थिएन होला नि त।
हजुर, सरकार ढाल्नलाई थिएन, त्यो बेतिथि भ्रष्टाचार विरुद्ध थियो, त्यसको लागि थियो। तर अब त्यस्तो हुँदाहुँदै पहिलो दिन त सरकार ढलेकै होइन, सबभन्दा पहिले गृहमन्त्रीले राजीनामा दिनु भनेको सरकार ढल्नु होइन, प्रधानमन्त्रीले पनि राजीनामा दिनु पर्यो होइन। त्यो हुँदा चाहिँ सरकार ढल्ने कुरा हुन्छ। र पहिलो दिन पनि त्यति विध्वंस हुँदा पनि प्रधानमन्त्रीज्यूले जुन केपी शर्मा ओलीज्यू हुनुहुन्थ्यो त्यति बेला उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि, के भन्नुभयो भन्दाखेरि हामीले गोली चलाउनु भनेका छैनौँ, हामीले केही भनेका छैनौँ, यो अब आउट अफ कन्ट्रोल भएर भएको हो। अब म तपाईँलाई एउटा के कुरा सोध्न चाहन्छु र सम्पूर्णमा के सोध्न चाहन्छु भन्दाखेरि प्रधानमन्त्रीले नचाहेर केही हुन्छ देशमा? देशको त बागडोर त प्रधानमन्त्रीको हातमा हुन्छ नि, हो। त्यो हुँदै गर्दा अहिलेसम्म पनि उहाँले स्वीकार्नु भएको छैन, जुन कि हामीले हेर्दै आएका छौँ। र त्यो मान्छेहरू आफ्नो अनुहार ठाडो पारेर चुनाव लड्दैछन्, तिनीहरू लड्यो हामीसँग मतलब छैन। हामीले हाम्रो के थियो भन्दाखेरि हाम्रो जेन्जीहरूको एउटा भनाइ थियो, वैकल्पिक शक्तिहरूलाई एक ठाउँ ल्याउनुपर्छ र हामीले त्यसलाई समर्थन गरेर, त्यो पनि राम्रो मान्छेहरू छ भने समर्थन गरेर अगाडि बढाउने, यो होइन कि जोसुकै आओस् हामी अगाडि बढाउने, राम्रो मान्छेहरू आओस् हामी अगाडि बढाउँछौँ। जस्तै कि अब वैकल्पिक शक्तिमा तपाईँको कुलमान घिसिङज्यूको पार्टी थियो होइन, रवि लामिछानेज्यूको पार्टी थियो, तपाईँको यता हर्क साम्पाङज्यूको पार्टी थियो। अब कुलमानजीसँग पनि हामी भेट्यौँ, कुलमानजी अस्ति ठडी पनि आउनु भएको थियो, हामी भेटेको थियौँ, यहीँ धरान जाँदै हुनुहुन्थ्यो त्यति बेला पनि भेटेको थियौँ। रविजीसँग अब उता सोधन गुरुङहरूले कुरा गरिराखेका थिए बालेनजीहरूसँग, यता हर्क साम्पाङहरूसँग हामी मोरङ जेन्जी 4 दिन 5 दिन भनौँ न ननस्टप हामी कुदेर ल ठिक छ मिल्नुहुन्न भने मिल्न सुरुमा गऱ्यौँ, मिलाउन खोज्यौँ, एक ठाउँ हुनुहोस् नभए हामी दोधारमा पर्छौँ, कसलाई समर्थन जनाउनु नजनाउनु भनेर। तर पनि के भन्नुभयो भन्दाखेरि अलिक अहमता भएको जस्तो मलाई देखियो होइन, सम्पूर्ण हजुर अहमता भएको देखियो।
अर्को सम्पाङमा
त्यसपछि चाहिँ त्यस पश्चात पनि हामीले धेरै रिक्वेस्ट गऱ्यौँ, ठिक छ तपाईँ मिल्नुहुन्न, के गर्नु भन्दाखेरि क्षेत्रीय गठबन्धन एउटा पोसिबल छ, पोसिबिलिटी छ। जस्तै तपाईँको क्षेत्र जहाँ जहाँ छ, जहाँ तपाईँको पकड छ, तपाईँ आफ्नो क्यान्डिडेट राख्नु, अर्को जस्तै रासोपाले राख्दैन, जुन ठाउँमा रासोपाको पकड छ तपाईँ नराख्नु। त्यति गर्दा गर्दै पनि हामी मिलाउन सकेनौँ उहाँलाई। त्यहाँपछि पनि कुलमान घिसिङ र हाम्रो रविजी मिल्नुभयो, तर पनि अब के कारणवश भित्री के कुरा थियो हामीलाई थाहा भएन, उहाँहरू फेरि छुट्टिनु भयो, हामी दोधारमा पऱ्यौँ। दोधारमा परेपछि अब कसैलाई पनि समर्थन गर्न अलिक गाह्रो हुन्छ। तर पनि ल ठिक छ, रासोपामा अलिक पढे लेखेका राम्रा राम्रा मान्छेहरू थिए, जुन कि फेसहरू थिए, 50-52वटा हेर्न सक्छौँ, राम्रो क्यान्डिडेटहरू छन् रासोपाको, नहुने होइन। तर मोरङको प्रायःजसो क्षेत्रमा 6वटै क्षेत्रमा अलिक चित्त नबुझ्दो क्यान्डिडेट आयो, सबभन्दा बढी त हाम्रोमा। ल ठिक छ, अब यस्तो सबभन्दा पहिले कुरो त उहाँले क्षेत्र बुझ्नु भएको छैन, किनकि आकांक्षी उम्मेदवार बस्दाखेरि हामी चाहिँ के गर्यौँ भन्दाखेरि हाम्रो जिन्जी टिम सबैसँग बसेका थियौँ होइन।
के कारणले चित्त बुझेन तपाईँको क्षेत्रको उम्मेदवार?
केही प्रश्नहरू थियो हाम्रो क्षेत्रको बारेमा, हाम्रो क्षेत्रको स्थितिको बारेमा, उहाँहरूलाई के छ छैन भनेर अलिक जानकारी नभएको जस्तो लाग्यो र होइन। अनि त्यहाँपछि पनि होइन
तपाईँको नजरमा चाहिँ को हुनुपर्थ्यो क्षेत्र नम्बर 5 को राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार? मतलब तपाईँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार जो आयो त्यसबाट चित्त नबुझेर तपाईँले आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको।
यस्तो हो, सबैसँग हामीले प्रश्न गरेको थियौँ, एकजनासँग गरेको थिएन।
ए, यसको जवाब दिनु न।
हजुर
तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको जो उम्मेदवार आउनुभएको थियो उहाँ चित्त नबुझेर तपाईँले उम्मेदवारी दर्ता गराउनु भएको,
हजुर, त्यो मात्रै होइन, त्यति मात्रै होइन, राजसभाको मात्रै होइन, युवा आउनु पर्थ्यो मेरो सोच थियो। मेरो भन्दा नि हाम्रो जेनजी टिमकै के सोच थियो भन्दाखेरि युवा,
कसलाई दिनुपर्थ्यो त? 5 नम्बरमा टिकट कसलाई दिनुपर्थ्यो?
त्यो कुरा अब मेरो होइन होला, म जस्तै अरू पनि युवा होला।
अनि युवामा तपाईँले अब तपाईँहरूले जसो गफ गर्नुभएको थियो, उहाँहरूसँग छलफल गर्नुभएको थियो, उहाँहरूलाई क्षेत्रको बारेमा बुझ्नु भएको थियो, धेरैजनासँग कुरा गर्नुभएको थियो, त्यो मध्ये तपाईँहरूको पनि त मनमा थियो होला नि त यो मान्छेले चाहिँ पाउनुपर्छ, यो मान्छे क्यापेबल छ भन्ने कोही थियो कि तपाईँ आफै हुनुहुन्थ्यो?
हजुर होइन, हामीलाई त्यस्तो होइन, त्यस्तो थिएन, म आफै पनि थिइनँ। म व्यापार गर्ने मान्छे, म शिक्षकको पेसाले इन्स्टिट्युट चलाउँछु होइन, खाना लाउन मलाई पुगिरहेछ। म राजनीतिमा आउँछु भन्ने कुरा मैले सोचेको पनि थिइनँ। तर पनि अरू अरू पार्टीतिर पनि हेऱ्यो होइन, त्यस्तो देखिनँ। ल ठिक छ, एउटा छ जसलाई समर्थन जनाउँछु भनेको छु, त्यहाँबाट पनि कोही युवा होला कि भन्ने आशा थियो, त्यहाँ पनि हाम्रो चित्त नबुझ्दो क्यान्डिडेट निराश भयो, निराश गर्यो होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट निराश हुनुभयो।
त्यो मात्रै होइन, अरू अरू पार्टी पनि भनौँ न, एउटा मात्रै नभनौँ, अरू अरू शक्तिले पनि निराश गरेका छन्। युवालाई अगाडि बढाउनु पर्ने ठाउँ
मतलब अरू कुनै पनि पार्टीहरूले अरू कसैले दिएको उम्मेदवारहरू कोही पनि उम्मेदवार ठिक छैनन् अहिले क्षेत्र नम्बर 5।
हजुर, क्षेत्र नम्बर 5 मा एउटा पनि त्यो छैन, पुरानै अनुहारहरू दोहोरिएको छ। राजसभा भर्खरै आएको हो र उहाँबाट पनि त्यस्तै किसिमको आएको छ,
होइन, नेपाली काङ्ग्रेसबाट नयाँ उम्मेदवार हुनुहुन्छ, एमालेबाट नयाँ उम्मेदवार हुनुहुन्छ।
तर उस्तै अनुहार छ, पुरानै पुरानै अनुहार त नभनौँ, नयाँ अनुहार छ, तर सेम एज ग्रुप जस्तो। अब सेम भन्दा नि अब
तपाईँको चाहना चाहिँ कति वर्षको मान्छे हुनु पर्यो? 25 वर्षदेखि
जस्तै युवा हुनु पऱ्यो, 35 वर्षभित्रको भएको भए चाहिँ अलिक राम्रो।
25देखि 35 वर्षको बिचमा हुनु पर्यो।
हजुर, 25 देखि 35 को भएको भए के हुन्थ्यो, उम्मेदवार हुँदा हुन्थ्यो, तर पढे लेखेको, बुझेको, जेहेन्दार हुन्छ नि, अब भर्सटाइल किसिमको, त्यस्तो देखिन।
त्योभन्दा कटेको मान्छे उम्मेदवार हुनु भएन। तपाईँको विचारमा कस्तो खालको मान्छे चाहिँ उम्मेदवार हुनु पर्यो? तपाईँ मलाई पोइन्ट
आफ्नो क्षेत्र बुझेको मान्छे हुनु पर्थ्यो।
क्षेत्र बुझेको मान्छे हुनुपर्छ।
क्षेत्र बुझेको सबभन्दा पहिले कुरो, हाम्रो जुन आन्दोलन भएको थियो त्यसको मर्म बुझेको मान्छे हुनु पर्थ्यो। र त्यस्तो हामीले मेन कुरा के छ भन्दाखेरि हामीले यो चुनाव जुन गराइरहेछौँ, हामीले 84 चुनाव 82मा गराउनलाई हामीले आन्दोलन गरेको होइन नि त, परिवर्तनको पक्षमा गरेको हो नि। युवाहरू पनि आओस् भनेर गरेको हो नि, राजनीतिमा आओस् भन्ने त्यति बेला थिएन। तर पनि अब ल चुनाव हुन्छ भने राजनीतिमा पनि युवा आओस्, युवाको सहभागिता होस्।
अब तपाईँले यो जेनजी आन्दोलन पछाडि परिवर्तन होस् भनेर धेरैजनाको चाहना थियो। अब चाहना पछाडि के के भयो भन्ने राजनीतिक घटनाक्रमको विषयमा नजाउँ। अब निर्वाचन छ, निर्वाचनकै विशेषमा जाउँ। अहिले मत त मागिराख्नु भएको छ नि त, क्षेत्रलाई तपाईँले चाहिँ बुझ्नु भएको छ?
हजुर, मत मागिरहेको छु। क्षेत्रलाई सकेसम्म अरूभन्दा चाहिँ बेटरली बुझेको छ, यति मलाई थाहा छ।
क्षेत्रलाई मजाले बुझ्नु भएको छ।
मजाले त भन्न मिल्दैन,
तपाईँलाई जहदाको, धनपाल थानको, रङ्गेलीको, विराटनगरका यावत स्थानहरूको समस्या के छ जस्तो?
केही केही समस्या केही केही ठाउँका थाहा छ। किन भन्दाखेरि मैले अघि पनि भने म राजनीतिमा होमिएको मान्छे होइन र मलाई होमिन पनि मन लागेको थिएन।
तपाईँ चुनाव जित्न उठ्नु भएको कि फ्रस्ट्रेसन निकाल्नको लागि?
जब होइन, जित्न नै उठेको, युवाहरूलाई जगाउन उठेको। मेरो मेन कारण चाहिँ युवाहरू पछाडि हटिरहेछन्, अरूको भरमा बसिरहेछन् कि अरू कसैले आएर गरिदियोस्। तपाईँले भर्खरै रिलिज भएको एउटा मुभी हेर्नु भएको छ होला, दिमाग घोस्ने मान्छे, यो पनि रियल कथामा आधारित हो। र एकचोटि युवाहरूलाई भन्छु त्यो मुभी पनि हेरोस् क्या। त्यो कस्तो किसिमको भन्दाखेरि अरूको भरमा कहिलेसम्म बस्ने क्या, हामी पनि गर्न सक्छौँ भनेर देखाउनु, आँट देखाउनु पर्यो नि। जहिले हामी अरूलाई, म एउटा कुरा क्लियर गरिहाल्छु, अरूलाई हामी कहिलेसम्म गाली गरिराख्ने, हामी आफै पनि त जान सक्छौँ, कसैले हामीलाई रोकेको होइन।
तपाईँको एजेन्डा के? जस्तो पाँच
किनकि अब संविधानले नै दिएको छ, एउटा ठेला चलाउने मान्छे पनि, रिक्सा चलाउने मान्छे पनि चुनाव लड्न सकोस्, उसले मनोनयन दर्ता गराएर निष्पक्ष तरिकाले लड्न सकोस्। यो होइन कि कुनै पार्टीकै मान्छे हुनु पर्यो या कुनै पार्टीबाट। हिजो पनि हाम्रो आशा संहिताको जो कार्यक्रम थियो त्यहाँ पनि हामीले एउटा कुरा उठायौँ होइन, कि मान्छेले बोराको बोरा पैसा खन्याउँछ होइन। तपाईँहरूले पनि सुन्नुभयो होला, अब प्रमाण नभेटेको होला छुट्टै कुरा हो, कहीँ कहीँको भेटेको होला, कहीँ नभेटेको होला। तर अथाह पैसा भएकोहरू जस्तै अब ठुल्ठुला पार्टीहरू भनौँ न, ठुल्ठुला पार्टीमा बुझ्नुहुन्छ होला, अब नयाँ पुराना शक्तिहरू केही नयाँ होइन, अथाह पैसा हुन्छ, उनीहरूले पैसा खन्याएर जित्छन् होइन। तर के गर्छन्, आज पैसा खन्याउँछन्, भोलि गएर उठाउँछन् क्या। जनताले त्यो कुरा बुझेनन्। 1000, 1500, 2000 मान्छे हेरी हेरी फेरि आदिवासी जनजाति छ
यो पैसाको कुरा गर्दै गर्दा मलाई एउटा कुरा जोड्न मन लाग्यो।
भन्नुहोस् न,
धेरैजनाले चाहिँ उम्मेदवारी र स्वतन्त्र उम्मेदवारी चाहिँ पैसाको बार्गेनिङ गर्नको लागि सजिलो होस् भनेर पनि दर्ता गराउँछन् भन्छन्।
त्यो कुरा पनि हो, त्यो कुरा हो, नभएको होइन,
तपाईँले चाहिँ त्यसो गर्न दर्ता गर्नु भएको होइन नि?
होइन, पक्कै होइन। यस्तो हुन्छ हेर्नु, अब तपाईँले जुन भन्नुभयो त्यस्ता पनि क्यान्डिडेटहरू छन् होला है, छन् होला। म जेन्जीबाट हो र जेन्जीको रगत बगेको जुन आउँछ नि आँखा अगाडि दृश्य, जुन हेर्छु नि कहिलेकाहीँ, त्यो कुराले त्यस्तो गर्न दिँदैन होइन। र त्यस्तो आजसम्म मेरो छवि यस्तो छैन कि कसैसँग, मतलब राजनीतिक कुरा एउटा भयो, अर्को पाटोमा पनि मैले कसैसँग केही पैसा लिएर केही यसो घुसटुस यस्तो हुन्छ नि, त्यस्तो अब त्यो गरेको छैन।
के छ एजेन्डा के छ क्षेत्र नम्बर 5 लाई कसरी बनाउने?
यस्तो मैले
तपाईँको भिजन चाहिँ के छ त? अब तपाईँले चाहिँ अब उम्मेदवारी दिँदै गर्दाखेरि भोलि तपाईँलाई मतदाताले विश्वास गर्नुभयो, त्यहाँ क्षेत्र नम्बर 5 को बासिन्दाले विश्वास गरेर मत दिनुभयो, तपाईँलाई सांसद बनाउनु भयो भनेदेखि त्यहाँबाट प्रतिनिधि सभाको सदस्य बनाउनु निर्वाचित गर्नुभयो भनेदेखि तपाईँ कुन कुन बुँदागत विषयमा चाहिँ क्षेत्र नम्बर 5 लाई चाहिँ केन्द्र स्तरमा राख्नुहुन्छ? तपाईँ माननीय हुनुभयो भनेदेखि चाहिँ क्षेत्र नम्बर 5 को
यस्तो छ हेर्नु, मैले केही क्षेत्र नम्बर 5 कै होइन मनोनयन दर्ता गराएको भोलिपल्टदेखि कुदे केही गाउँ होइन, नर्मल्ली कुदे, बाइक थियो आफ्नो, अब कुदिरहेको थिएँ, मान्छेसँग भेटघाट थिएन, यत्तिकै घुमिरहेको थिएँ। के के देखेँ भन्दाखेरि हाम्रै पालिकाको पहिले कुरा गरौँ होइन, हाम्रो जुन पालिका छ नि अहिले के छ भन्दाखेरि जहदा गाउँपालिका, पालिकासम्म चाहिँ हरेक गाउँको बाटो, मतलब हरेक बाटो जोड्नु पर्यो भनेको हुन्छ, पिचिङ हुनु पर्यो कमसेकम।
जहदा गाउँपालिका
त्यहाँ जाँदै गर्दा आज तरिकामा गोदामसम्म गएको थिएँ, घर दैलो त गर्न होइन, यसो भेटघाट गर्न, कस्तो छ माहौल बुझ्नलाई, किनकि म पहिले गएको होइन त्यो भित्रतिर। सबभन्दा घटिया बाटो भनेको मलाई त्यही लाग्यो जस्तो लाग्यो। यस्तो घटिया बाटो छ यहाँ कि हाम्रो मेयर गर्ने उहाँकै उताकै बासिन्दा हुनुहुन्छ होइन, उहाँको घर छेउछाउमा मैले देखेँ होइन, पिचिङहरू थियो थोरै बहुत, तर यता जुन बिचको जुन बाटो छ नि यस्तो बाटो थियो के भन्नु। अनि त्यो त भयो स्थानीय तहको कुरा है, प्रतिनिधि सभामा अब त्यो बाटो बनाउँछु, यो बनाउँछु, त्यो बनाउँछु भन्न पनि मिल्दैन होइन, तपाईँको बाटो बनाइदिन्छु, तपाईँको गाउँ बनाइदिन्छु, तपाईँको छोरालाई पालिकामा राखिदिन्छु, त्यस्तो कुराहरू गर्न भएन। नीति नियम बनाउन जान्छन् होइन, नीति नियम भनेको फेरि देशव्यापीको लागि, आफ्नो क्षेत्रको लागि मात्रै होइन। तर मिल्स एरिया भन्ने बित्तिकै तपाईँले मिल्सहरू धेरै भएको उद्योग कारखाना, जुन कि हाम्रो जुट मिल थियो, जुन कि आफैमा सुविधा सम्पन्न थियो, जब राजाको पालिमा त्यो सुविधा सम्पन्न हुँदै गर्दाखेरि अहिले चाहिँ किन जीर्ण भएको छ, त्यो कुरा एउटा भयो होइन। त्यहाँ कति धेरै मिल थिए, एउटा मात्रै होइन, अरू अरू पनि उद्योगहरू थिए, त्यो किन बन्द भए? किन भन्दाखेरि अब के भन्दा राजालाई हटायो, राजालाई हटाएपछि के भयो भन्दाखेरि अब राजनीतिक चलखेल बढ्यो त्यहाँ। पहिले राजाको पालामा राजाको त्यो भित्र अन्डरमा हुन्थ्यो, तर अहिले राजनीतिक चलखेल भएर तिनीहरू बन्द भए। त्यहाँपछि अरू अरू क्षेत्र जस्तै धनपाल थान, तपाईँ ग्रामीण एरिया सबभन्दा पहिले त क्षेत्र नम्बर 5 भनेको पुरै ग्रामीण एरिया पर्छ, सहरी एरिया भन्ने मिल्दैन। विराटनगर 13 देखि 18सम्म सबै ग्रामीण एरिया हो। यो अलिक 12, 10, 9हरू चाहिँ अलिक सहरी एरियामा पर्छ होइन, त्यो पनि बोर्डर साइड पर्छ, फेरि सबै पुरै बोर्डर साइड छ, एउटा पनि भन्नुहुन्छ बोर्डरभन्दा बचेको छ होइन, क्षेत्र नम्बर 5 पुरै बोर्डरमा पर्छ।
तपाईँको क्षेत्रबाट त अनि खतरनाक खतरनाक उम्मेदवारहरू हुनुहुन्छ, पहिले जितिसकेको माननीयहरू पनि खतरनाक हुनुहुन्छ, कोही मन्त्री पनि हुनुभयो, कोही एकदमै ठुलो ठुलो फाइनेन्स कम्पनी भनौँ या ब्याङ्क भनौँ त्यसका मालिकहरू पनि ती हुनुहुन्छ।
हुनुहुन्छ
तपाईँ भन्नुहुन्छ मेरो क्षेत्र सबैभन्दा पछाडिएको छ भन्नुहुन्छ। यस्तो ठुल्ठुलो मान्छेहरू बडे बडे नेता भएको ठाउँमा छोटो छोटो विकास पनि भएन।
भएन, त्यही त भनेको यहाँबाट जितेर गएपछि उहाँहरूको एउटा मात्र एजेन्डा हुन्थ्यो है, एजेन्डा यहाँ धेरै सुनाउँथ्यो, उहाँ गएर एउटा मात्रै हुन्थ्यो। अब जित्नु भएका वा त्यस्तो प्रोग्रेस त्यस्तोमा लागिराख्नु भएको नेताहरूको अहिले खर्च गर्ने, त्यहाँ गएर उठाउने, त्यति हो। त्यहाँपछि त्यहाँभन्दा बाहेक एक्स्ट्रा केही देखिएन। तपाईँले भन्नुभयो अब वित्तीय संस्थाहरू भयो होइन, त्यस्ता नेताहरू भयो होइन, त्यो के भयो भन्दाखेरि, के भएर त्यस्तो भएको भन्दाखेरि हाम्रो
अब उहाँले त भनिरहनु, जस्तो मैले वित्तीय संस्था भन्दा पनि निवर्तमान सांसद हुनुहुन्थ्यो योगेन्द्र मण्डल, उहाँले त भनिरहनु भएको छ त मैले सडकको काम गरेँ, मैले
कहाँ गर्नुभयो मलाई देखाइदिनु।
चापाकलहरू गाडेँ, उहाँले भनिराख्नु भएको छ। उहाँले जुन धनपाल थानमा जुन सडक बनेको छ हुलाकी राजमार्ग, उहाँले पहल गरेर बनाउनु भएको सडक,
त्यो धनपाल थानमा त हुलाकी राजमार्ग भनेको अब तपाईँको हेर्नुहुन्छ भने धनपाल थानमा मात्रै बनेको छैन, जहदामा पनि बनेको छ। अब हेर्नुहुन्छ भने जहदामा कहाँ भन्दाखेरि रामचोकदेखि लोहन्द्रा घाट पनि जहदामा पर्छ। अब उहाँले आएर बनाइदिएको छु भन्न मिलेन। अब त्यस्तै हेर्नुहुन्छ भने कठहरी पालिकामा पनि बनेको छ, कठहरी त क्षेत्र नम्बर 5 मा पर्दैन, त्यहाँ पनि बनेको छ। त्यो त उहाँको काम होइन।
चापाकल बाँड्नु भएको छ र नि त उहाँले, त्यही भनेर चाहिँ गाउँ गाउँमा चापाकल बाँड्नु छैन बाँडेको, केही गर्नु भएन उहाँले यो कार्यक्रम।
कहाँ बाँड्नु भएको छ? खोइ छैन, छैन, मैले देखिनँ। त्यहाँको स्थानीय बासिन्दा हो, मैले केही देखिनँ। केही उहाँको घर अगाडि अब छेउछाउमा थोरै बहुत यस्तो भएको, यस्तोसम्म भएको छ, आफ्नो छेउछाउमा गरेको छ, आसेपासेलाई गरेको छ, तर सम्पूर्ण जुन विकास हुनुपर्ने त्यो गरेको छैन,
त्योभन्दा अगाडिको सांसद शिवकुमार मण्डलले
केही गरेको छैन, केही गर्नु भएको छैन।
उहाँले नि केही गर्नु भएको छैन। उहाँले धेरैवटा कुरा गरे भनेर हामीलाई हाम्रो इन्टरभ्यू पनि भनेर जानुभएको छ। मैले क्षेत्रबाट
मलाई के के गर्नु भएको छ मलाई देखाइदिनु पर्यो, मैले देखेँ।
उहाँलाई सोध्नु होला, हाम्रो इन्टरभ्यू हेर्नु होला, उहाँले गरेका कामहरूको लिस्ट पनि त्यहाँ छ। अब तपाईँ के गर्नुहुन्छ त भन्नुहोस्।
अब र मेरो कुरा म के गर्छु भन्दाखेरि हेर्नुहोस्, म दुई तिनवटा रिजनले आएको होइन, मेरो उम्मेदवारी किन भन्ने प्रश्नमा म भन्छु, युवाहरू अगाडि आउन डराउँछन् युवाहरू, कसैले केही गर्ला कि, फेरि मेरो करियर के होला, यहाँ आए अब के हुन्छ, मिडल क्लास फ्यामिलीको कमाउनु र खानु त्यति मात्रै हुन्छ, जसरी भए पनि सुखी जीवन बिताउनु भन्ने हुन्छ। तर के हुन्छ भन्दाखेरि राजनीति भनेको पहिले पनि सुन्नुभयो होला, धेरै ठुल्ठुला सांसदहरूले नै भनेको थिए, पैसा हुनेको लागि राजनीति हो।
तर म बिना पैसाको राजनीति लडिराखेको छु, यहाँ कि चन्दा उठाइरहेको छु। अनेस्टली स्पिकिङ यहाँसम्म मेरो प्याम्पलेट ब्यानरहरू पनि चन्दा उठाएर म छपाउन, मनोनयन दर्ता गर्ने बेलामा चाहिँ हाम्रो जेनजी साथीहरूले सहयोग गरेर मैले मनोनयन दर्ता गरेको।
अनि त्यो त्यति क्यापेबल हुनुहुँदो रहेछ कि तपाईँलाई मनोनयन दर्ता गर्नको लागि, ब्यालेट पेपर बनाउनको लागि, प्रचार पम्पलेट प्रचार प्रसार गर्नको लागि अरूले सहयोग गरिरहेछ भने तपाईँका शुभचिन्तक पनि छन्। अब मलाई खालि यति भनिदिनुहोस्, तपाईँले उम्मेदवारी दर्ता गर्नुभएको छ, जित्नको लागि उम्मेदवारी दर्ता गर्नुभएको छ, क्षेत्र नम्बर 5 मा दर्ता गर्नुभएको छ। मैले अघि भने यति धेरै उम्मेदवारहरू हुनुहुन्छ, तपाईँलाई तपाईँ चन्दा मागेर ब्यालेट पेपर मागिरहन्छ, अरू धेरै पैसा लगाउनुहुन्छ। तपाईँ आफै पनि भन्नुहुँदैछ अघि पनि पैसा बाँडेर के भन्छ चुनाव जित्छन् र पछि उठाउँछन् भनेर आफै पनि भनिरहनु छ, आफै आरोप पनि लगाइराख्नु भएको छ। अब तपाईँले जित्नुभयो भनेदेखि जनताले भोट चाहिँ किन हाल्ने तपाईँलाई?
किन हाल्ने म भन्छु, अहिले पुरै मतलब जति एरिया घुमियो सबै परिवर्तनका पक्षमा छन्। जुन पुराना क्रियाशील सदस्यहरू अरू अरू पार्टीका छन् होइन, के भन्दैछन् भन्दाखेरि यसपालि युवालाई हेर्नुपर्छ, धेरै हेरियो पुराना मान्छेहरू, यसपालि युवा।
त्यो त युवा भन्दाखेरि बालेनलाई हेर्नुपर्छ, घन्टेलाई हेर्नुपर्छ भन्छ नि त।
अब एउटा कुरा म तपाईँलाई भन्छु, तपाईँको फ्यामिलीमा होइन 100 जना हुनुहुन्छ इक्जाम्पलको लागि, तपाईँ चाहिँ अब तपाईँको फ्यामिलीमा मानिलिनु तपाईँको 5 जना आफ्नो फ्यामिलीमा हुनुहुन्छ, 5 जना ठुला बाकामा हुनुहुन्छ, सबै हुँदाहुँदै एउटा माथि एकजना मान्छे छन्। त्यो माथिका मान्छेले तपाईँको घर चलाउने हो कि तपाईँको घरको मान्छेले कमाएर दिएर तपाईँ खानुहुन्छ? पक्कै घरको मान्छेले कमाएर दिएर खानुहुन्छ। अब हामीले प्रतिनिधि सभा जुन चुनाव हुँदैछ यो प्रतिनिधि छान्नलाई हुँदैछ नि, आफ्नो क्षेत्रको कुरा लिएर सांसदमा पुगोस्। अब बालेनको मुख हेऱ्यो भने बालेन मुख, अब प्रधानमन्त्री मुख्यमन्त्रीको मुख अनुहार हेरेर यदि भोट दियो भने आफ्नो क्षेत्र कहिले विकास हुँदैन। कारण के, अब प्रधानमन्त्री आएर हाम्रो गाउँमा हाम्रो क्षेत्र हेरिदिँदैन, मुख्यमन्त्री आएर हाम्रो क्षेत्र हेरिदिँदैन। हामीले प्रतिनिधि जुन छानेर पठाउँछौँ उसले चाहिँ हाम्रो कुरा बोल्ने हो, हाम्रो भाषा चाहिँ उसले बोल्नुपर्ने हो। तर जब प्रतिनिधि नै त्यस्तो छैन भने, गतिलो छैन भने हाम्रो कुरा लाने अहिले करोडौँ, मैले भने नि केही पार्टीहरू शक्तिहरू छन् जुन करोडौँ बोराको बोरा भनौँ न पैसा खन्याउँछन्। झन् चुनावको
कसले कसले खनाउँछ पैसा?
अब त्यस्तो कुरा त अब पब्लिकली मलाई पनि थाहा छैन होइन।
अनि तपाईँले भन्नु भने बोराका बोरा पैसा खनाउँछ, पैसा कसले बाँड्दो रहेछ तपाईँ सुन्नु न हामी।
सुन्नु सुन्नु सुन्नु, म क्लियर गरिदिन्छु, म क्लियर गरिदिन्छु। चुनावको 2 दिन अगाडि मौन अवधि हुन्छ, सबभन्दा पहिलो कुरो। मौन अवधि हुँदा हुँदै हरेक घरमा माछा मासु पाक्छ। 2 दिन अगाडि होइन, 4 दिन 5 दिन
यो फ्रस्ट्रेसनको कुरा मैले तपाईँलाई यो कुरा जस्तो चुनावको अगाडि के हुन्छ, चुनाव पछाडि मैले त्यो कुरा सोधिनँ। मैले सिर्फ जान्न चाहेको कि तपाईँलाई मत किन दिने, के गर्नुहुन्छ तपाईँ चाहिँ विजय हुनुभयो भनेदेखि के परिवर्तन ल्याउनुहुन्छ?
परिवर्तन ल्याउँछु। कस्तो परिवर्तन?
त्यो भनेर परिवर्तन ल्याउँछ मुखले भन्छ परिवर्तन ल्याउने कि तपाईँसँग जादुको छडी छ कि यसरी घुमाएर तपाईँ क्षेत्र नम्बर 5 लाई विकास गरिदिनुहुन्छ कि?
जस्तै होइन होइन, संसदमा हाम्रो आवाज, हामी आवाज उठाउँछौँ। कस्तो आवाज भन्दाखेरि अरू अरू सांसदले पनि के भनेका छन्, एजेन्डा लिएर जान्छन्, म मेरो जुन एजेन्डा छ त्यस्तै उनीहरू पनि होलान्। यहाँ त देखाउँछन् एजेन्डा, तर सांसदमा के हुन्छ भन्दा त्यो देखिँदैन, त्यो देखिँदैन। के अरे आफ्नो क्षेत्रहरूको केही केही कुरा राख्छन्, 100वटा एजेन्डा हुन्छ, एक दुईवटा राख्छन्। तर मसँग जति लान्छु नि, म त यतिसम्म भन्छु, म भोट माग्ने बेलामा, मत माग्ने बेलामा तपाईँलाई म यो बाचा गर्दिनँ कि म तपाईँको यो रोड बनाइदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु। यदि म जितेर गयो भने म सकेको जति गर्छु होइन, म यो बाचा गर्दिनँ, यो गरिदिन्छु। म जति
एजेन्डा चाहिँ के छ, के गर्नुहुन्छ त्यो चाहिँ भनिदिनु।
सबभन्दा पहिले त हाम्रो जेनजीको माग पुरा गर्ने एजेन्डा छ, जुन कि प्रतिवेदन रिपोर्ट चुनावभन्दा अगाडि पनि आउँछ भन्ने कुरा आइरहेको थियो, आज बिहान पनि मैले हेरेको थिएँ होइन। जुन अब जेनजी शहीदहरूलाई के अरे के के राहत हुन्छ त्यो भयो होइन। जुन यो गोली चलेको थियो, अन्धाधुन गोलीहरू चलेको थियो, त्यसको चाहिँ अब तपाईँको उनीहरूलाई कारबाही होइन, निष्पक्ष छानबिन आयोग गठन होस्, त्यस्तो कुराहरू 10 बुँदे त्यो राजपत्रमा पनि प्रकाशित भएको छ, हेर्नु होला। अर्को रह्यो जुन क्षेत्रमा सबभन्दा ठुलो समस्या छ, ग्रामीण एरिया भएर हो, यहाँबाट सांसदहरू जितेर गएपछि के गरिदिन्छन् भन्दाखेरि तपाईँको शिक्षा सेवामा सुधार हो होइन। शिक्षा सेवामा सुधार भन्दाखेरि पनि अब हाम्रो पालिकामा 32वटा स्कुल छ। हाम्रो पालिकामा जहदामा मात्रै क्षेत्र नम्बर 5 होइन, पालिकामा धनपाल थानमा पनि छन् होला, विराटनगरमा पनि छन् होला। तर के छ भन्दाखेरि तिनीहरूको निगरानी राम्ररी भइरहेको छैन, कति के पढाइ भइरहेछ। तपाईँ हेर्नुहुन्छ होला, क्षेत्र नम्बर 5 को एउटा पालिका छ जस्तै जहदा, म स्थानीय बासिन्दा हो, त्यही भएर त्यहाँको अलिक बढी नलेज छ होइन। भोलिका दिनमा धनपाल थान पनि जाउँला होइन। त्यहाँ के छ भन्दाखेरि 76 जना पास हुन्छ एसएलसीमा, एसईमा, पुरै पालिकाभरिमा, जुन कि एउटा स्कुलमा हुनुपर्ने त्यो भइरहेछ। किन? शिक्षाको गुणस्तर राम्रो छैन कि शिक्षकको अभाव छ होइन, त्यो कुरा भइहाल्यो। त्यो मेरोमा होइन, पुरा नेपालभरिमै त्यस्तो छ है। अनि त्यस्तो भयो। तपाईँको भयो यातायात सेवा जुन हुन्छ होइन, जुन कि मुख्य राजमार्गहरूसम्म जोड्ने कुराहरू हुन्छ, त्योहरू छैन, त्यो छँदै छैन। आएर ठुल्ठुला भाषण दिन्छ,
यो काम तपाईँ गर्नुहुन्छ। तपाईँ खालि तपाईँको अघिदेखि म यो कुरा सुनिरहेको छु, तपाईँको कुरामा चाहिँ खालि तपाईँ चाहिँ जो प्रतिनिधि हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ या जो निर्वाचित भइसक्यो उहाँसँग फ्रस्ट्रेसन बाहेक केही पनि छैन तपाईँसँग।
फ्रस्ट्रेसन होइन, उहाँहरूले वादा गरेको
उहाँहरूले काम नगरेको गुनासो बाहेक तपाईँसँग केही पनि छैन।
धेरै कुरा छ।
धेरै कुरा छ, म भन्दैछु।
अनि तपाईँ पनि त उम्मेदवार हो नि त, जस्तो कुनै पार्टीबाट हुनुहुन्न, भले कुनै पार्टीबाट हुनुहुन्न, स्वतन्त्र त उम्मेदवार हुनुहुन्छ नि त।
हजुर हजुर
तपाईँ एउटा आइडिया, एउटा भिजन लिएर कि यिनीहरूले के गर्यो भने त्यो कुरा छोड्नुहोस् र अब म चाहिँ यो गर्छु है,
हजुर, मेरो भनिदिन्छु ल। शिक्षा क्षेत्रमा सुधार भयो,
एउटा शिक्षा क्षेत्रमा पोइन्ट पोइन्टमा भनिदिनु सर्टकटमा,
हजुर, यातायातहरू भयो, तपाईँको मुख्य राजमार्गहरूको कुरा भयो, सडक गाउँले अब ग्रामीण सडकहरूलाई मुख्य राजमार्गसँग जोड्ने कुराहरू भयो।
यातायातको सुविधा गर्नुहुन्छ।
त्यस्तै तपाईँको के भयो भन्दाखेरि अब हाम्रो मेन चाहिँ मुख्य कृषि पकेट एरिया भन्छ क्या होइन, एग्रिकल्चर पकेट एरिया भन्छ हाम्रो क्षेत्रलाई, क्रिटिकल जोन पनि भन्छ होइन, खुला बोर्डर छ त्यही भएर पनि हो होइन। अब जुन खुला बोर्डरहरू छ तिनीहरूलाई कसरी निगरानी गर्न सकिन्छ, कसरी अब के अरे धेरै कुरा ओसार पसार पनि हुन्छ हाम्रो क्षेत्रमा खुला बोर्डर भएर, तिनीहरूलाई कसरी रोकथाम गर्न सकिन्छ होइन, कसरी त्यसलाई व्यवस्थित गर्न सकिन्छ। त्यो सँगसँगै जुन हाम्रो क्षेत्रमा जुन तपाईँको विद्यालयहरू छ होइन, विद्यालयको कुरा गरिसकेँ मैले, शिक्षामा सुधार गर्ने कुरा।
र अब हामी एकदम अन्तिम अन्तिमतिर पनि आएका छौँ। आम मतदातालाई, जस्तो क्षेत्र नम्बर 5 का आम मतदातालाई के भन्न चाहनुहुन्छ?
यदि परिवर्तनको पक्षमा हुनुहुन्छ भने सबैलाई 35-36 वर्षदेखि तपाईँले हेरिराख्नु भएकै छ परिस्थिति के छ होइन। अब एकचोटि युवालाई मौका दिएर हेर्नुपर्ने हुन्छ, सबैलाई मौका दिनुभयो, यसपालि यसलाई मौका दिउँ, यसपालि त्यसलाई मौका दिउँ भनेर हामीले 35 वर्षदेखि यही गर्दै आएका छौँ। युवालाई कहिले मौका मिलेन, युवा अगाडि आएन। यदि कोही युवा अगाडि आएको छ भने एकचोटि चाहिँ युवालाई दिएर हेर्नुहोस्, यदि त्यो युवाले गरेन भने होइन, त्यो युवाले गरेन भने त्यति बेला भन्नु होला होइन। यस मेरो त्रिभुज संजोगवश महावीर पुनज्यूको पनि, जुन कि उहाँलाई पहिलेदेखि नै आइडल मान्दै आएको मान्छे होइन, उहाँको पनि संजोगवश त्रिभुज नै परेको छ।
तपाईँको चुनाव चिन्ह के छ? त्रिभुज चुनाव चिन्ह।
र उहाँको र मेरो भोट माग्ने शैली पनि कता कता मिल्छ जस्तो लाग्छ। म त यति कुरा भन्छु, भोट माग्ने बेलामा तपाईँलाई लाग्छ कि म परिवर्तन गर्न सक्छु भने मलाई मत दिनुहोस्, यदि लाग्छ होइन केटाले केही गर्न सक्दैन, केटो भर्खरको त केही गर्न सकिँदैन भने तपाईँलाई मन परेको व्यक्तिलाई दिनुहोस्। तर यो कुरा एकचोटि सम्झिनु होला, जेनजी आन्दोलनको बारेमा जुन शहीद भएका थिए, कसका कारण भएका थिए, किन भएका थिए र यहाँसम्म जुन चुनाव हुँदैछ के का लागि हुँदैछ, त्यो कुराहरू पनि बुझ्नु होला होइन।
हस् त, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।